ठुलो कुरामा होइन।
झगडा पनि हुन्थेन, शङ्का पनि हुन्थेन,
केही नै हुँदैन थियो। नसबन्दी गर्नुभयो क्या?
छैन छैन छैन।
श्रीमानले लास्टै शङ्का गर्दो रहेछ के।
है?
एकदम राम्रो छ।
कस्तो लाग्यो केमिस्ट्री, कस्तो लाग्यो मालती?
It was good.
राम्रो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। Best film, I like it. यो गाउँघरको कुरा चाहिँ जुन भइरहेको थियो राम्रो लागेको थियो।
हो, मालती र मङ्गलेको केमिस्ट्री कस्तो लाग्यो त?
It was fantastic.
हामीले सुरुमा त एकदम स्लो जस्तो लागिरहेको थियो है, बुढाबुढीको झगडै नहुने अनि सजिलोसँग बिहे भयो, सबै चिज भयो नि, कसैले कसैलाई क्लाइमेक्सै थिएन, लास्टमा बवाल भयो क्या।
भनेपछि हजुरको नि बिहे परेपछि सुरु सुरुमा झगडा हुन्थ्यो अलिअलि?
हुनै पर्ने नि। त्यही त, परालको आगो हुनुपर्ने, यसमा चाहिँ झगडा भइदिएन। लास्टमा चाहिँ यस्तो भयो कि त्यो क्लाइमेक्स आउँदै आएन भनेको त सबै मान्छे निस्तब्ध।
के कुरामा बढी झगडा पर्थ्यो हजुर?
हाम्रो त
सानो कुरामा हो, ठुलो कुरामा होइन।
सानो कुरामा,
हो, कुटाकुट पनि
हुँदैन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन, माया बढी छ।
एकदम
मलाई एकदमै राम्रो।
नमस्कार। एकदम सत्य र तथ्यलाई पहिचान नगर्दाखेरि एउटा महिलाले पीडा भोग्नुपर्ने, गाउँ समाजले त्यसको तथ्य निचोडमा नपुग्दाखेरि एउटा महिलाले सधैँ अन्तिम साससम्म रुनुपर्ने, अन्तिम साससम्म चितामा पुग्नुपर्ने यथार्थ चित्रण गरिएको छ। एकदम राम्रो छ।
हजुर चाहिँ आफ्नो श्रीमतीले कतिको शङ्का गर्नुहुन्छ?
मैले त शङ्का एक जातै गर्दिनँ, मेरो पनि दुईटा छोरी हो होइन।
हजुर,
अरू यस्तो अहिले जुन यो निस्केको छ यो यताउति हाम्रो चाहिँ कुनै पनि भाग गरेको छैन, तर म यही दुईटा छोरीमै सन्तुष्ट छु, अर्को बनाउनेमा म छैन।
ए छोरा
छैन, हामी दुवैजनाको चाहिँ छैन एकदमै। दुई सन्तान ईश्वरको वरदान भनेको जुन छ।
नसबन्दी गर्नुभयो क्या?
छैन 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 छैन। अब ए दुई सन्तान ईश्वरको वरदान भन्ने हामी दुई पक्षमै निष्कर्ष हामीमा पुगिसकेको
नै गाउँठाउँको फ्लेभर है, खुसी लाग्यो एकदम।
हजुर चाहिँ कतिको शङ्का गर्नुहुन्छ आफ्नो
म यी सँगै लिएर हिँडिरहेको छु, शङ्का गर्ने भए अर्कैलाई लिएर आउँथेँ होला। शङ्का गर्दिनँ, जोडीसँगै छौँ।
झगडा कतिको पर्छ
म भन्दा अत्याधिक उहाँले भनिदिनुहुन्छ म कस्तो छु भन्ने कुरो।
झगडा गर्दैनौँ हामी, हाम्रो झगडा गरे नि झगडामा माया छ।
ए हो, हजुर चाहिँ शङ्का कतिको गर्नुहुन्छ?
अहिलेसम्म गरेको छैन, 23 वर्ष भयो। अब
अहिलेसम्म गरेको छैन। तपाईँहरूले धेर सोध्नु हो भने यहीँदेखि सुरु हुन्छ।
राम्रो छ, राम्रो छ।
हजुर
तपाईँहरूलाई राम्रो फिल्म कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो। हजुर
त्यो एउटा छोरी मान्छेलाई गरिने शङ्का छ नि समाजमा, श्रीमानले पनि साथ नदिएको, त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
रुनु मन लाग्यो मलाई त एकदम। के अरे शङ्का भने कुरा नबुझिकन शङ्का गर्नु हुँदैन, अनि लङ्का जल्छ नि त शङ्का, अनि त्यो भएको कारण मलाई चाहिँ त्यस्तो लाग्यो कि एकदमै रुन मन लाग्यो कि।
ए हजुर,
मन थाम्न गाह्रो
मन थाम्न गाह्रो भयो। हजुर
धेरै राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ। के मन पर्यो?
ए मलाई त मालतीको रोल साह्रै मन पर्यो।
हो अनि मालतीले दुःख पाएको चाहिँ कस्तो लाग्यो त?
हजुर। साह्रै मन हेर्नु हो क्या मलाई त, म त रुँदा रुँदा गरेँ, धेरै राम्रो छ।
हो, हजुरको श्रीमानले कति शङ्का गर्नुहुन्छ हजुरलाई?
मलाई त तर त्यहाँ चाहिँ श्रीमानले लास्टै शङ्का गर्दो रहेछ कि।
है, त्यो श्रीमान देख्दा चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
श्रीमान चाहिँ मन परेन, त्यो श्रीमती चाहिँ धेरै राम्रो लाग्यो।
हजुर एक्लै आउनु भएको, श्रीमानलाई लिएर आउनु भएन?
हजुर श्रीमान बाहिर हुनुहुन्छ, ऊ मेरो दिदी बुहारी बहिनी सबै हामी त फ्यामिली नै आएको छौँ।
श्रीमानलाई के भन्न चाहनुहुन्छ त बाहिर?
श्रीमानलाई चाहिँ त्यस्तो शङ्का नगर्नु है भनेर भन्न चाहन्छु।
कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो?
तर अहिले त्यस्तो शङ्का हुँदैन, त्यो पहिलेको हो क्या, पहिलेको
हजुरले केही भोग्नु परेको त्यस्तो शङ्का?
केही छैन, हाम्रो त एकदम राम्रो छ, तर हिरो नि अन्त्यमा मर्दा चाहिँ साह्रो नराम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई? मालती
बाबाले राम्रो गुड सिकेको।
के सिक्नु भयो?
राम्रो ब्याट सिकेको।
उसले अब सुरुमा अब भयो होइन, अनि पछि चाहिँ अब ब्याड कुराहरू सिक्यो भन्छ।
गुड सिकेको।
ब्याड कुराहरू सिक्नु भयो? ब्याड सिक्न हुँदैन नि त, गुड कुरा।
मैले भनेको उहाँ फिल्मको ब्याट बोलिरहेको भनेको थिएँ।
ए हजुर चाहिँ कस्तो
विजय सरको एक्टिङ चाहिँ उसलाई अलिकति नराम्रो लाग्यो अरे कि।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ। सबैजनालाई एकचोटि प्लिज हेरिदिनु भन्छु म। हाम्रो प्रब्लमहरू देखाएको छ गाउँहरूको, एभ्रिथिङ। त्यो हेरेर एकदमै वेल अर्गनाइज थियो होइन, एक्टिङ नि राम्रो थियो, हाम्रो मेन प्रब्लमहरू देखाउनु भएको थियो। त्यही भएर I would just suggest, त्यही भएर सबैजनालाई एकचोटि हेरिदिनु होला।
एक्टरहरूलाई के भन्न मन लाग्यो?
तपाईँको जीवनमा चाहिँ मालती हुनुहुन्छ कि हुनुहुन्न?
मालती हुनुहुन्न, म भर्खरै अब क्लास 12मा भर्खरै पास गरेको स्टुडेन्ट हो, त्यही भएर।
तपाईँ मङ्गले जस्तो चाहिँ हुनुहुन्छ कि नै?
म होला अब, तर म यो मुभी हेरेर चाहिँ मैले धेरै कुरा सिकेको छु। अब म कसरी चाहिँ आफू मङ्गले नहो, कसरी के हो भनेर मैले सबै बुझिसकेको छु। त्यति भन्न चाहन्छु।
Thank you. यता यता कस्तो लाग्यो?
बेस्ट, एकदम राम्रो।
मालती र मङ्गलेको केमिस्ट्री कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरको जीवनमा सुन्नु न, हजुरको जीवनमा पनि मङ्गले जस्तो श्रीमान पर्यो भने चाहिँ के गर्ने?
रिजेक्ट।
रिजेक्ट।
हजुर।
कसरी?
फर्स्टमा चाहिँ नो, त्यसपछि लास्टको त्यो थाहा पाइसकेपछि चाहिँ गुड।
हो?
राम्रो छ, राम्रो फिल्म, दामी, खतरा खतरा।
एकदम राम्रो, फ्यान्टास्टिक, सोचे भन्दा राम्रो मुभी।
के मन पर्यो सर?
सबै एक्टिङ राम्रो छ, मुभीको स्टोरी राम्रो छ, गाना राम्रो छ, सबै चिज एकदम मजा मुभी हेर्न।
सबै हजुर श्रीमतीले कति शङ्का गर्नु?
एकदम राम्रो छ मुभी चाहिँ, ओभरअल स्टोरीहरू, एक्टिङ एकदम राम्रो छ, स्टोरी पनि ओभरअलमा
एकदम राम्रो, कसैले छुटाउनु नछुटाउने फिल्म चाहिँ एकदम राम्रो छ।
एकदम राम्रो,
मार्मिक एकदम।
दामी।
के मन पर्यो?
स्टोरी।
स्टोरी मन पर्यो।
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
मलाई बहिनी भनेर एकचोटि चेलीको त्यो जुन रियल छ नि सिन, त्यो चाहिँ एकदमै रुने नै भएर चाहिँ एकदम राम्रो लाग्यो।
हो, के कुराले?
चेलीको एउटा त्यो कथा जस्तो भनेको छ नि, त्यो चाहिँ एकदम राम्रो लाग्यो कि मलाई।
सबै मन पर्यो मलाई।
सबै मन पर्यो?
लाइक कुन चाहिँ
मङ्गले पनि मन पर्यो।
मङ्गले मन पर्यो?
मङ्गले।
अनि मङ्गलेले त्यसरी मालतीलाई शङ्का गरेर दुःख दिएको चाहिँ?
त्यो चाहिँ राम्रो लागेन।
राम्रो लागेन? हजुरलाई हजुरको नि जीवनमा त्यस्तो केही परे?
परेको छैन मेरो जीवनमा त्यस्तो।
परे होइन? कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्थ्यो बुवा?
राम्रै हुनुहुन्थ्यो।
हो, कति माया गर्नुहुन्थ्यो? शङ्का हुन्थ्यो कि नै, झगडा हुन्थ्यो कि नै?
हुन्थेन, झगडा पनि हुन्थेन, शङ्का पनि हुन्थेन।
केही नै हुँदैन थियो। किन हो त नि, हजुर त लास्टै लजालु हुनुहुँदो रहेछ त। भनेपछि त हजुर त झन् यङ हुनुहुन्छ। यस्तै लजाउनुहुन्थ्यो पहिला पनि? अनि बुवाले के भन्नुहुन्थ्यो त? मङ्गले जस्तो श्रीमान पर्यो भने चाहिँ के गर्नुहुन्छ?
मलाई दुःख त हुन थियो, म त च्याक्कै छोडेर जान्थेँ होला सायद।
छोडेर जानुहुन्छ?
जान्थेँ होला।
कोही हुनुहुन्छ कि नै मङ्गले?
अहिले त हुनुहुन्न।
हुनुहुन्न? हजुर यति राम्री हुनुहुँदो रहेछ अनि।
अहिले उमेर पुगेको छैन अलिकति।
कस्तो फिल्म चाहिँ कस्तो लाग्यो मालती मङ्गलेको होइन, लभ केमिस्ट्री कस्तो लाग्यो त?
राम्रो थियो, सुरुदेखि नै राम्रै थियो, पछि गएर अलिकति मन दुखे जस्तो भएको थियो, तर ओभरअली ठिकै थियो, राम्रै थियो।
Thank you.
Did you like it?
कस्तो लाग्यो?
Did you like the movie? Yeah.
कस्तो लाग्यो म्याम मुभी?
एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो, एकदम राम्रो एक्टिङहरू, स्टोरी एकदम धेरै धेरै राम्रो थियो।
उता अगाडि हेर्नु त।
Oh, sorry. एकदम you have to say something.
कस्तो लाग्यो नानु हजुरलाई?
कस्तो लाग्यो? गुड। धेरै राम्रो थियो, स्टोरी एक्टिङ एकदम राम्रो थियो। It's very nice, thank you.
एउटा परिवारले कस्तो ठुलो दुःख बेहोर्नुपर्छ भन्ने कुरो देखाउन खोजिएको छ। मलाई सुन्दर लाग्यो, राम्रो सामाजिक विषय उठाउन खोज्नु भएको छ। धन्यवाद।
हस्, thank you.
कस्तो लाग्यो?
यो मुभी विशेष गरी नेपाली समाजको यथार्थ चित्रण गर्ने खालको मुभी छ र मुभीमा जसरी एउटा सामाजिक कारणहरूले गर्दा पारिवारिक विखण्डन कसरी बन्न पुग्छ र त्यसको सबैभन्दा ठुलो असर चाहिँ नेपाली समाजमा महिलाहरूले कसरी भोग्नु परेको छ र कसरी ज्यान समेत गुमाउनु परेको छ भन्ने कुरा चाहिँ यो मुभीको अन्तिमसम्म हेर्दाखेरि हामीले त्यो देखेका छौँ। त्यसैले हामी हाम्रो परिवारलाई राम्रो बनाऊँ र परिवार राम्रो बनाउन सक्यौँ भने समाज आफैमा राम्रो बन्छ भन्ने एउटा चेतना दिएको हुनाले सबै दर्शकहरूलाई एकपटक यो मुभी हेर्नको निम्ति चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर चाहिँ कति शङ्का गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
म गर्दिनँ, हामीमा एकअर्कामा विश्वास छ, हामी सँगै पनि छौँ।
खै कहाँ जानुभयो?
अगाडि गइसक्यो हो, अगाडि गइसक्नु भएको छ। उहाँ यहाँ सँगै भएको भए म भन्थेँ, हामीमा त्यस्तो छैन र हामीले चाहिँ आफूबाटै उदाहरण दिनुपर्छ भन्ने एउटा विषय पनि हो। म आफै महिला अधिकारको क्षेत्रमा पनि काम गर्छु र विशेष गरी मानव बेचबिखन विरुद्धको अभियानमा हामी काम गर्छौँ। मेरो मित्र नवीनजी यहाँ हुनुहुन्छ। हामी दिल्लीबाट हिजो मात्रै दुईजना नेपाली बालिकाहरूलाई उद्धार गरेर ल्याउने टिमको, मेरो टिमको चाहिँ लिडर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई थाहा छ नेपाली महिलाहरूले कस्तो खालको चाहिँ समस्याहरू भोगिरहेका छन्। आज पनि बालिकाहरू बेचबिखनमा परेका छन्। यसको प्रमुख कारण चाहिँ पारिवारिक विखण्डन हो भन्ने चाहिँ हामीलाई लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
राम्रो छ?
एकदम राम्रो।
पर्यो?
राम्रो, एकदम
के मन पर्यो? राम्रो छ?
राम्रो लाग्यो।
राम्रो छ?
राम्रो छ।
कस्तो छ?
अच्छा है।
अच्छा है?
यस।
के मन पर्यो हजुरलाई?
अच्छा है, मूवी अच्छा है। इंडस्ट्री शूटिंग काम कर रहा है। अच्छा कि मैम तो वहाँ पे होंगे, वहाँ पे होंगे।
वास्तविक घटनामा आधारित एकदम राम्रो लाग्यो।
सबै समग्रमा राम्रै छ। लास्टको सिनमा चाहिँ अलिक चित्त बुझेन, एकदमै खल्लो भयो। त्यो मार्नु हुन्थ्यो त्यसलाई घरमा ल्याएर झन् गाउँमा ल्याएर रमझम देखाउनु पर्ने ठाउँमा होइन, त्यो चाहिँ सिन अलिक मन परेन।
एकदम फिल्म राम्रो छ। सेकेन्ड हाफदेखि
एकदम राम्रो छ, तर सोसाइटीको म्याटरले हुँदैन होइन, आफू सेल्फ रेस्पेक्ट हुनुपर्छ।
राम्रो छ, एकदम राम्रो छ। सेकेन्ड हाफदेखि त एकदम मार्मिक छ।